शिखरको चहकिलो रातो छवि, साहित्यका शिखरको चहकिलो रातो छवि, चहकिलो रातो छवि, चहकिलो रातो छवि। रामायण लेखे उनले, कविता मेटे उनले, साहित्यको एउटा नयाँ मूल बाटो भेटे उनले। रामायण लेखे उनले, कविता मेटे उनले, साहित्यको एउटा नयाँ मूल बाटो भेटे उनले। तनहुँका डाँडा काँडा त्यसै पनि हराभरा, तनहुँका डाँडा काँडा त्यसै पनि हराभरा। भानुभक्त जन्मेपछि मुस्कुराई वसुन्धरा, भानुभक्त जन्मेपछि मुस्कुराई वसुन्धरा, मुस्कुराई वसुन्धरा, मुस्कुराई वसुन्धरा। नेपालका गाउँ बस्ती पहिले तेरा मेरा थिए, पृथ्वीले सबैलाई खेली खेली जोडिदिए। नेपालका गाउँ बस्ती पहिले तेरा मेरा थिए, पृथ्वीले सबैलाई खेली खेली जोडिदिए। हाम्रो दिल जोड्ने चाहिँ हाम्रै प्रिय भानुभक्त, हाम्रो दिल जोड्ने चाहिँ हाम्रै प्रिय भानुभक्त। कलमको जादु देख्दा छक्कै पर्छु आहो म त, कलमको जादु देख्दा छक्कै पर्छु आहो म त, छक्कै पर्छु आहो म त, छक्कै पर्छु आहो म त।
हिँड्नु बिस्तारै
कान्तिपुरी अलका यो किन आज अलमल, चपला र अबलाको जिन्दगानी।
हिँड्नु हिँड्नु, अगाडि हिँड्नु, अगाडि गएर हामी अगाडि हाल्नु।
त्यति लुइँ लुइँदै आउँछन्।
होला नि त्यो।
ए यो मतलब घर त पुरानै हो नि यो है?
यो घर पुरानै हो, पुरानै हो।
पुरानै हो, जुन कि यही घरको यही भित्तामा चाहिँ जन्मेको भानुभक्त।
यही घरको यही भित्तामा जन्मेको हो।
ए ल, भनेपछि अहिले चाहिँ यतापट्टि सुविधा सम्पन्न कटेरी बनाइएको छ।
अब हामी चुन्दी रङ्गाको आदिकवि भानुभक्त जन्म आदिकवि भानुभक्त आचार्यको अर्धकल्प शालिगमा माल्यार्पण गर्न गइरहेका छौँ र यस कार्यक्रमको लागि सभापति आवश्यक पर्ने भएकोले आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका अध्यक्ष श्री ऋषिराम पन्तज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र माल्यार्पण पनि गरिदिनु हुन अनुरोध गर्दछु।
यो ब्यानर पनि बेलामा
त्यसै गरी आजका प्रमुख अतिथि भानु नगरपालिका मेयर साहब श्री आनन्दराज त्रिपाठीज्यू प्रमुख अतिथिको रूपमा र माल्यार्पण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी उपमेयर उमा गौतमीज्यूलाई पनि आसन ग्रहण र माल्यार्पण सँगसँगै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि भानुभक्त आचार्यका पलाती हरिनाथ आचार्यज्यूलाई पनि आसन ग्रहण र माल्यार्पण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अहिले माल्यार्पण गर्ने बेला झारिदिने।
वडा नम्बर 8 का वडा अध्यक्षज्यू ईश्वर घिमिरेज्यूलाई पनि आसन ग्रहण र माल्यार्पण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश नेपाली काङ्ग्रेसका सदस्य एवं पूर्व सदस्य लक्ष्मी प्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी रुरु भैरव दल गणपति श्री सुरेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहण र माल्यार्पण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शस्त्र गण मनोकामना प्रहरी गणका श्री निरीक्षक बसन्त जीसीज्यूलाई पनि आसन ग्रहण र माल्यार्पण गरिदिन अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय निरीक्षक भानुका सुशील घिमिरेज्यूलाई पनि आसन ग्रहण र माल्यार्पण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस जिल्ला सचिव सहदेव अधिकारीज्यूलाई पनि आसन ग्रहण र माल्यार्पण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी भानु नेपाली काङ्ग्रेस सभापति रामकुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण र माल्यार्पण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गिताल प्रतिष्ठानका अध्यक्ष आकाश अधिकारीज्यूलाई पनि अनुरोध गर्दछु।
ठुलो कार्यमा हामीले
नेपाली सेना रुरु भैरव दल गणका पण्डित रमेश लामिछानेज्यूलाई पनि आसन ग्रहण र माल्यार्पण गरिदिन अनुरोध गर्दछु।
यो चाहिँ एउटा बोडो भन्ने उहाँको उपजाति हो, उसले बनाएको। नमस्कार, म पुरुषोत्तम उपाध्याय दाहाल, गुवाहाटी आसामबाट। सम्पूर्ण आसामको यो हातले बनाएको हराई शुभ कार्यमा दिइन्छ, यो गाम्छा शुभ कार्यमा दिइन्छ। र हामी भाषा जब बर्माबाट बुबा आउनुभयो सबै केही ल्याउनु भएन, त्यो रामायण बोकेर आउनुभयो भारत विश्वयुद्ध दोस्रोमा। र यो आदिकविको जुन जन्मस्थललाई हामीलाई जति नेपाली भाषाको सुविधा छैन, हामी आफै पढ्छौँ, असमियामा पढ्छौँ। र यत्रो जन्मस्थानमा आएर यो मैले सारा नेपाली गोर्खालीहरूको भएर यहाँलाई यो हराई र गाम्छा हातैले बनाएको गाम्छा मैले अर्पण गरेँ। अध्यक्षले अर्पण ग्रहण गरिदिनु होला। हार्दिक नमन। छक्क पर्नुहुन्छ, हामीले दोहोरा आमा लिएर हिँडेको छौँ, एउटा असमिया आमा, एउटा नेपाली आमा। नेपाली आमा त पछि हामीले आफै सिकेर पढ्छौँ नेपाली। र तपाईँहरूले यो जग्गालाई यस्तो पुण्यभूमि बनाइदिनुहोस्, हामी गाडी लिएर आउँछौँ, हामीलाई बस्ने जग्गा भए हुन्छ। हामीलाई एकदम यो यस्तो पुण्यभूमि छ हाम्रो लागि त, हाम्रो छुट्टीको दिन छ आज भारतमा हाम्रो त भानु जयन्ती भन्दा। र भानुलाई हामी यति मान्छौँ, यति मान्छौँ, यति मान्छौँ। र यो जन्मभूमिमा, पावन भूमिमा तपाईँले यो बाजागाजको साथ, राजकीय सम्मानका साथ यो उत्सव गरिदिनु भएको होला, एकदम हार्दिक आभार छ। र तपाईँहरू पुण्यको पात्र हुनुहुन्छ, हामी पनि पुण्यका पात्र छौँ। यहाँ हामीलाई बोलाइदिनेलाई सुनको माला, हामी आइदिनेलाई फुलको माला। धन्यवाद।
धन्यवाद सरले आफ्नो कुरा राखेर जानु। अब हामी स्वस्तिक वाचन गरिदिनु हुन नेपाली सेना रुरु भैरव दल गणका पण्डित रमेश लामिछानेज्यूलाई अनुरोध गर्दछु।
हरि ओम स्वस्ति न इन्द्रो बृहस्पतिर्दधातु। अलिकति पछाडि आइदिनु त।
धन्यवाद सरलाई। अब हामी साना नानीहरूबाट पञ्चकन्याहरूबाट रामायण वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
एक दिनमा राजा सत्यलोक पुगिगया, लोकको गरु हित भनी ब्रह्माका हृदय पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थो दसैँ ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मन जति हुन् शुभाशुभ सबै सुनिरहेको छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गर्दैन कोही अरूकै, गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही त परश्रीमा कोही त हिंसा महा देहैलाई आत्मा जानिरहन्नन्, नास्तिक पशु झैँ।
धन्यवाद सानो साना बहिनीहरूलाई। सारू साहित्यिक प्रतिष्ठानका मा लोकार्पण गर्नुहुनेलाई अनुरोध गर्दछु।
उनीहरू यहाँ माथिबाट झर्दा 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 म यहाँ
सबै आउने गरी खिचिदिनुहोस् है।
नेपाली काङ्ग्रेस भानु नगरपालिकाका सभापति रामकुमार श्रेष्ठद्वारा छोटो मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा सहभागी साथीहरू, मैले केही बोल्नु पर्यो भने तल बोल्ने दिउँसु। मैले यति मात्रै भने, म आजको भानु जयन्तीको उपलक्ष्यमा म एउटा रामायणको एउटा मात्रै श्लोक भने। गयो बालक कालको भयो पनि उसै बाल रसले, उसै रितले यौवन पनि बिति गयो मोह बसले। भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले, कसो गर्नन् ख्वामित मखनयमका दूतहरूले। हस्त, धन्यवाद।
यो हाम्रो भाषा सबैभन्दा महान छ। भाषाको महत्त्व काइलो र माइलो, काइलो र माइलो जन्तरे खन्तरे कुन भाषामा भेटिन्छ बाबैती जन्तरे, विश्वको कुनै भाषामा भेटिँदैन। बाछी त्यो पठेङ्री कोरली माउआई भेटिन्छ कुन भाषामा भनिदेऊ लौ मलाई। भतभती छाती त्यो झुसुले डकार, जे गर जे भन भाषालाई सपार, यस्तो यो ठाउँलाई पुण्यस्थान बनाऊ, नेपाली भाषामा आऊ हामी रमाऊ, नेपाली भाषामा आऊ हामी रमाऊ। सम्पूर्णलाई हार्दिक नमन।
प्रतिष्ठानका अध्यक्ष आकाश अधिकारीज्यूलाई छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 211औँ भानु जयन्तीका अवसरमा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका र अब यस भानु नगरपालिकाका मेयर साहब, विगतमा पनि यो तनहुँ जिल्ला नेपाली भाषाको उद्गम स्थल हो र नेपाली भाषाका आदिकवि भानुभक्तको जो तपोभूमिमा हामी छौँ, व्यासको तपोभूमि आदिकवि भानुभक्तको जन्म जिल्ला तनहुँ जिल्ला, बोधविक्रम अधिकारी, क्षेत्रपति अधिकारी, कवि केशरी तीर्थराज पाण्डे लगायतले को यो पवित्र उद्गम भूमि यो भानु नगरपालिकामा हामीले विगतदेखि झन्डै एक डेढ दशकदेखि पटक पटक यहाँ पाइला चालेर साहित्यको उत्थान र विकास गर्ने जुन भूमिका गितल प्रतिष्ठानले गरिरहेको छ, मेयर साहबले र पूर्व मेयर साहबले पनि हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। र मलाई लाग्छ नेपाली भाषा र नेपालीहरूलाई, विश्वभरका नेपालीहरूलाई जोड्न जुन भूमिका आदिकवि भानुभक्तले जुन श्रेय पाउनु भएको छ, तसर्थ पनि उहाँ नेपाली भाषाका आदिकवि र शिखर पुरुष हुनुहुन्छ र यो भूमि आफैमा पवित्र भूमि हो। आगामी दिनमा पनि भानु जन्मस्थल विकास समिति र भानु नगरपालिकाले यस क्षेत्रको साहित्यिक प्रवर्धन र यसलाई पर्यटकीय रूपबाट विस्तार गर्नको लागि मेयर साहबले र पूर्व मेयरले पनि भूमिका खेल्नुभएको थियो। पुनः आगामी दिनहरूमा अब त सङ्घीय सरकारबाट स्थानीय सरकारमा चाहिँ यो भानु जन्मस्थल विकास समितिलाई चाहिँ हस्तान्तरण भएको छ। पक्कै पनि हाम्रो मेयर साहबले आफ्नो भूमिलाई र आफ्नो पहिचान र इतिहासलाई कायम राख्न अझै योभन्दा सकारात्मक भूमिका खेल्नुहुनेछ आगामी दिनमा भन्ने बाचाका सहित गर्नुहुनेछ। म यो विश्वास लिन चाहन्छु उहाँबाट। र गितल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँ, भानु जन्मस्थल लगायत तनहुँका विभिन्न साहित्यिक स्थलहरूमा विभिन्न चरणमा कार्यक्रमहरू गर्दै आइरहेको छ र आगामी दिनमा पनि यो अपेक्षा हामीले राख्नेछौँ। हस्त नमस्कार, धन्यवाद।
प्रमुख अथवा मेयर साहब श्री आनन्द राज त्रिपाठीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमको उद्घोषक भानु जन्मस्थल विकास समितिका शिवभक्त राणा भाज्यूलाई। साँच्चै नै जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको। जसको कोटेसन हेर्नुभयो भने त्यो यति मार्मिक छ। त्यति कुरा नेपालीले बुझिदिने हो भने हाम्रो धेरै कुरा यहीँबाट समाधान हुन्छ। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्तीको समारोह र प्रभात फेरी कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने भानु जन्मस्थल विकास समितिका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित विशिष्ट महानुभावहरू र विशेष गरी यो 211औं भानुजयन्तीमा मित्र राष्ट्रबाट आउनुभएका नेपाली भाषी दाजुभाइहरू र भारतका मित्रगणहरू र उपस्थित नेपाली सेना, एपिएफ, जनपद र सम्पूर्ण भानुवासी दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी हाम्रो गितल गजल आकाशी लक्ष्मी सर र डाक्टर हाम्रो देवी पन्थी सर चाहिँ तलै हुनुहुन्छ। विशेष गरी उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले सिङ्गो टिमलाई लिएर यहाँ भानुको हिजोदेखि त्यहाँ धेरै पाठ वाचकहरू गरिराख्नु भएको छ। म सबैलाई नगरपालिकाको तर्फबाट यो भानुभक्त आचार्यको विशेष गरी नेपाली भाषाको सर्जक सबै नेपालीलाई पहिचान दिलाउने यो तपोभूमिमा उपस्थित हुनुभएका सबै महानुभावहरूप्रति हार्दिक नमन गर्दै सबैले भनिसक्नु भएको छ। विशेष गरी हाम्रो आसाम गुवाहाटीको हिजो एउटा म्याडम पनि आउनु भएको थियो, उहाँले हिजो त्यहाँ राख्नु भएको थियो। मैले दुईजना बर्मेली युवाहरूको नेपाली भाषी दुईजना भाइहरूको मैले युट्युबमा हेरेको थिएँ। उहाँले नेपालीहरूप्रति देखाएको सद्भाव, नेपालीहरूप्रति गरेको माया ममता, वास्तवमा हामी जहाँ भएर पनि जहाँ रहेर पनि नेपालीप्रति गरेको नेपाली भाषीहरूको यो किसिमको पहिचानलाई आगामी दिनमा अब भानु नगरपालिकाले अझ बृहत्तर रूपमा विशेष गरी यो डाँडो जुन डाँडोमा भानुभक्तले जन्म लिनुभएको छ, यो डाँडोलाई हामी ढिलो चाँडो एउटा नयाँ ढङ्गको विकासको चरणमा अगाडि बढेका छौँ। र विशेष गरी यहाँ अहिले सम्माननीय राष्ट्रपतिज्यूले नै यो डाँडोको लागि धेरै किसिमको मेहनत र प्रयत्न गरिराख्नु भएको छ। त्यस कारणले आगामी दिनमा अहिले भन्नुभयो यो डाँडोमा आउने बाटो देखाएदेखि लिएर यसको पुनः मास्टर प्लान गुरु योजना बन्दैछ र अहिले तत्काल नभए नि हेर्दै जानुहोला, 10-15 वर्षभित्र यो डाँडोले एउटा नयाँ ढङ्गको कायापलट लिँदैछ, यसले नयाँ ढङ्गको चेन्ज गर्दैछ र विश्वका साहित्यिक रुचि राख्नेहरूको लागि यो कर्मथलो बनाउन खोज्दैछौँ। त्यस कारणले आज यो प्रभात फेरि कार्यक्रम गएको पोहोरदेखि म आफैले चाहिँ जहाँ भानु हुनुहुन्छ त्यहीँबाट गर्नुपर्छ भनेर यो दोस्रो चोटि हामी सुरु गर्दैछौँ। बाटो पनि हामीले नगरपालिकाले त्यहाँसम्म राम्रो बनाएको छौँ। अब आउने आगामी वर्षमा यो ठाउँमा अझ यो पूर्वाधारसँग जोडेको विशेष गरी बाटो छ, यो बाटोलाई हामीले निरन्तर रूपमा अगाडि बढाउँदै यहाँ भानुभक्तको 108 फिटको शालिग बनाउने भनेर त्यसको सबै र अहिले सङ्घीय सरकारले पनि बजेट विनियोजन गरिसकेको छ र अब मास्टर प्लान तयार भएपछि यहाँ के कस्ता किसिमका संरचनाहरू बन्छन्, हिजो भानुभक्तको जन्मदाको पूर्णकालीन संरचनाहरूदेखि लिएर सबै छ। अहिले भर्खरै पश्चिमाञ्चल विकास मञ्चले पनि एउटा भानुभक्तको जन्मघरको पुनः पठाइसकेको छ। अब हामी तुरुन्तै सान लाउने बित्तिकैलाई टेन्डर गरेर उहाँको जन्मघर बनाउने भनेर पश्चिमाञ्चल विकास मञ्चले चाहिँ डकुमेन्ट पठाइसकेको छ। त्यो आजको यो महत्त्वपूर्ण विशेष गरी 211औं जन्म जयन्तीको अवसरमा आज सिङ्गो राष्ट्रले मात्र होइन सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले आज भानुभक्तप्रति देखाएको सद्भाव, देखाएको एउटा आधारभावका लागि वास्तवमा म भानु नगरपालिकाको नगर प्रमुखको तर्फबाट सम्पूर्ण विश्वमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइप्रति नै हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा सिङ्गो देशभित्र देश बाहिर रहेका सम्पूर्ण नेपालीहरूले पनि यो भानुभक्तको जन्मस्थलको डाँडोलाई, यो साहित्यिक थलोलाई सबैको ठाउँबाट एक एक रुपियाँ एक एक मोहर भए पनि अब उठाएर यो डाँडालाई हामीले बनाउने किसिमको प्रयत्न गर्दैछौँ, पहल गर्दैछौँ। त्यसमा सम्पूर्ण नेपाली दाजुभाइहरू, विशेष गरी सङ्घीय सरकार, प्रदेश सरकारले पनि यसमा बढी चासो राख्नुहुनेछ भन्ने मैले आशा विश्वास राख्दै आजको यो प्रभात फेरी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। विशेष गरी हाम्रो रुरु भैरव दलले जुन किसिमको बाधा गाधा यहाँ उपलब्ध गराउनु भएको छ, उहाँलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै एपिएफ जनपद लगायत सम्पूर्ण महानुभावहरूप्रति पनि हार्दिक आभार। विशेष गरी चारुमती, विशेष गरी हाम्रो डाक्टर देवी पन्थी मगा 3-4 दिन बस्नुभयो, उहाँको म्याडम पनि आउनु भएको छ र लक्ष्मी सरले पनि धेरैचोटि फोन गर्नुभयो, उहाँलाई पनि धेरै आभार। र आकाश अधिकारी त झन् यो गिद्धल गजल प्रतिष्ठानबाट यहाँ धेरै किसिमका कार्यक्रमहरू गरिराख्नु भएको छ। भनाइ यहाँ अन्त्य गर्छु। जय भानु, धन्यवाद, जय नेपाल।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइरहेका छौँ। दिउँसो हाम्रो फेरि अब 11 बजेबाट तल कार्यालयमा झाँकी जुलुसो सहित कार्यक्रम हुनेछ र आजको बिहानको शुभ प्रभात फेरीको कार्यक्रम समापन गरिदिनु हुन आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद शिवभक्त राणाबाज्यू। आज 211औं भानु जयन्ती समारोहको प्रभातफेरी कार्यक्रमका प्रमुख अतिथि भानु नगरपालिकाका मेयर आनन्दराज त्रिपाठीज्यू र साथै उपमेयर मुना बचामेज्यू र वडा अध्यक्ष अर्जुनबहादुर बोहराज्यू र गण्डकी प्रदेशका चाहिँ अब गण्डकी प्रदेश कमिटीका चाहिँ सदस्य दशिम आचार्यज्यू र त्यस्तै रुरु भैरव दलका गणपति श्री राजेन्द्र श्रेष्ठज्यू, सशस्त्र मनोकामना प्रहरीका अब सचिव बसन्त जीसीज्यू र भानु इलाका प्रहरी कार्यालयका सुशील घिमिरेज्यू, यस्तै नेपाली काङ्ग्रेसका चाहिँ अब जिल्ला कमिटीका सचिव सहदेव अधिकारीज्यू, चारु केन्द्रीय प्रतिष्ठान केन्द्रीय सदस्य चाहिँ नरसिंह मिश्र, अन्य साथीहरू र गिद्धल प्रतिष्ठान नेपालका चाहिँ अध्यक्ष अब चाहिँ साँच्चै भन्यो भने आदिकवि चुडेलीको भान्जा आकाश अधिकारीज्यू र अन्य उपस्थित हुनुभएका चाहिँ साहित्य प्रेमी चाहिँ अब चाहिँ बाआमा तथा दाजुभाइ दिदीबहिनीहरू र यहाँ सधैँभन्दा अहिले यसपटक चाहिँ अझ हामीले बढाउँदै पोहोरभन्दा अहिले झन् बढाउँदै गएका छौँ र विदेशबाट धेरै प्रान्तहरूबाट पनि अहिले चाहिँ जोडिन आउनुभएको छ।
हेलो, कहाँ पुग्यो? ए ए ईश्वर, ओ ईश्वर, त्यहाँ दोधार राख, दोधार त्यो मोटरसाइकल लिएर जाउँ। ए जानु
अझ हाम्रो चाहिँ अहिले भर्खरै चाहिँ अब चाहिँ गुवाहाटीबाट चाहिँ एकजना चाहिँ के राजाराम पाण्डे के भन्नेले उहाँ हिजो बेलुका पनि उहाँ बोलेर जानुभयो। उहाँका चाहिँ कविताले चाहिँ मेरो चाहिँ अब चाहिँ मनबाट चाहिँ अब मलाई छोएको छ। म पनि अब चाहिँ अब चारु लेखनतिर चाहिँ म लाग्नुपर्ने मलाई चाहिँ अब त्यस्तो अवस्था सिर्जना भएको छ।
गयो भने मैले निर्देशक कमान्ड गर्ने मान्छे हुँदैछ,
यसर्थ अब यहाँ आज अत्यन्त राम्रो कार्यक्रम भएको छ।
10-20 करोड ल्याउने मान्छे।
यसलाई चाहिँ जुन साथ दिने सबै चाहिँ यहाँ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु र साथै रुरु भैरव दलबाट चाहिँ जुन चाहिँ बाजाको चाहिँ मेयर साहबले पनि भन्नुभयो त्यो अत्यन्त सराहनीय कुरो छ, किनभने यहाँभन्दा अगाडि हामीले चाहिँ अन्तबाट खोजेर ल्याउनु पर्ने थियो। अब अहिले चाहिँ यसबाट चाहिँ हामीलाई चाहिँ धेरै सजिलो भएको छ। अब हामीलाई चाहिँ अब चाहिँ यसर्थ पटक पटक चाहिँ अब चाहिँ हामीलाई चाहिँ सजिलो बनाएको छ। यसरी अब यहाँ बिहानको कार्यक्रम समयको पाबन्दीले गर्दा म धेरै लामो चाहिँ भन्न चाहन्न र दिउँसो चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि चाहिँ अब भगवती नेउपाने जो राष्ट्रिय सभाको चाहिँ अब सदस्य हुनुहुन्छ र यहाँबाट गएपछि खानाको व्यवस्था भएको छ। साथीहरू अथवा चाहिँ साहित्य प्रेमीहरू यो खाना खाने चाहिँ अब चाहिँ खाना खाएर फेरि दिउँसोको कार्यक्रममा चाहिँ सरिक हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दै यहाँ आएर चाहिँ जुन चाहिँ अब सेवा सहयोग गरिदिनु भयो सबैलाई चाहिँ धन्यवाद दिँदै आदिकवि भानु जन्मस्थलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ धन्यवाद दिँदै आजको चाहिँ कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। हस्त धन्यवाद।